सम्पूर्णलाई स्वागत छ अग्रिम खोज युट्युब च्यानलमा। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट महत्त्वपूर्ण प्रश्न उत्तर हामी छलफल गर्नेछौँ। विगतमा सोधिरहेका र फेरि पनि सोध्न सक्ने प्रश्न उत्तर लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ आजको पहिलो प्रश्न। नेपालमा सती प्रथाको अन्त्य घोषणा कहिले र कसले गरेका हुन् भनेको छ। ए विक्रम सम्वत 1977 असार 25 चन्द्र शमशेर, अनि बी विक्रम सम्वत 1980 मङ्सिर 14 चन्द्र शमशेर, सी विक्रम सम्वत 1977 वैशाख 1 जुद्ध शमशेर, त्यसैगरी डी विक्रम सम्वत 1980 असार 25 वीर शमशेर भनेको छ। ल भन्नुहोस् त, नेपालमा सती प्रथाको अन्त्य कहिले र कसले गरेका हुन् भनेको छ। यसको सही उत्तर ए विक्रम सम्वत 1977 असार 25 मा चन्द्र शमशेरले गरेका हुन् है त। थप जानकारी हेरौँ। सबैभन्दा बढी 31वटा रानी सती गएको राजा चाहिँ को हुन् त? योग नरेन्द्र मल्ल है त। योग नरेन्द्र मल्लको चाहिँ 31वटा रानी सती गएको थियो सबैभन्दा बढी है। त्यसैगरी विक्रम सम्वत 1383मा रुद्र मल्लको पालामा 4 जना सती गएका थिए भनेको छ है त। नेपालमा दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 वैशाख 1 मा चन्द्र शमशेरद्वारा भएको है त। चन्द्र शमशेरले चाहिँ के त दास प्रथाको अन्त्य पनि गरेको र सती प्रथाको अन्त्य पनि गरेको है त। ल त्यसैगरी अर्को प्रश्न हेरौँ। छोरीलाई चिउरीको बोट दाइजो दिने र विवाहमा दुलहा र दुलहीको 3 पटक टाउको ठोकाउने चलन कुन जातिमा रहेको छ भनेको छ। A Tharu, B Gurung, C Chepang, D Jirel. ल भन्नुहोस् त, छोरीलाई चिउरीको बोट चाहिँ दाइजो दिने है त। अनि त्यसैगरी दुलहा र दुलहीको 3 पटक टाउको ठोकाउने जाति चाहिँ हाम्रो के रहेको छ त? चेपाङ है त। ल यसमा चेपाङ जातिको प्रजा जाति भनेर पनि चिनिन्छ है त। चेपाङ जातिलाई चाहिँ के त प्रजा जाति भनेर पनि चिनिन्छ। अनि यिनीहरूले बोल्ने भाषालाई के त खाम्ची भनिन्छ है त। अनि राउटेहरूले बोल्ने चाहिँ खाम्जी, अनि चेपाङले बोल्ने भाषालाई के त खाम्ची भनिन्छ है। यस जातिको मुख्य चाड चाहिँ के त चोनाम है त। त्यसैगरी यो जातिमा मङ्गलबार मात्र विवाह गर्ने चलन रहेको छ भनेको छ। ल त्यसैगरी प्रश्न नम्बर अर्को हेरौँ त। नेपाल मनोकांक्षा पुरा होस्, आफ्नो मनोकांक्षा पुरा होस् भनी छोरीलाई मन्दिरमा चढाउने देउकी प्रथाको केन्द्रबिन्दु कुन मन्दिरलाई मानिन्छ भनेको छ। ए पाथिभरा मन्दिर ताप्लेजुङ, बी मेलौली देवी मन्दिर बैतडी, अनि सी छिन्नमस्ता मन्दिर सप्तरी, डी स्वर्गद्वारी मन्दिर प्युठान। ल भन्नुहोस् त, देउकी प्रथाको केन्द्रबिन्दु कुन मन्दिरलाई मानिन्छ त है? छोरीलाई के त चढाउने प्रथा के हो त? देउकी प्रथा मन्दिरमा छोरीलाई चढाउने है त। यो चाहिँ हाम्रो बैतडीको मेलौली देवी मन्दिर है त। यो प्रथा विशेष गरी सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा प्रचलित थियो है त। अनि देउकीबाट जन्मने छोरालाई चाहिँ के त देउका र छोरीलाई चाहिँ देउकी भनिन्थ्यो है त। अनि त्यसैगरी देउकी प्रथा गरिब परिवारकी छोरीलाई किनेर भाकल स्वरूप मन्दिरमा चढाउने एउटा कुप्रथा हो है त यो। त्यसैगरी अर्को प्रश्न हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी बोलिने भाषाहरूको सही क्रम कुन हो भनेको छ। ल भन्नुहोस् त।
ए नेपाली, भोजपुरी, मैथली र थारू, बी नेपाली, मैथली, थारू र तामाङ, अनि सी नेपाली, मैथली, भोजपुरी र थारू, डी नेपाली, भोजपुरी, थारू र तामाङ। ल कुन क्रम सही छ त? सी रहेको छ है त, नेपाली, मैथली, भोजपुरी र थारू। यसमा हेरौँ, नेपाली चाहिँ कति 44.86%, अनि मैथली 11.05%, अनि त्यसै गरी भोजपुरी चाहिँ 6.24%, थारू चाहिँ 5.88% र तामाङ 4.88% है त। कुल चाहिँ हाम्रो नेपालमा कति त 124वटा भाषा बोलिन्छन् है, 124वटा भाषा र 142वटा जात जाति रहेका छन्। ल अर्को प्रश्न हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएका जातिहरूको सही क्रम कुन हो भनेको छ। अब हाम्रो धेरै जनसङ्ख्या भएको जाति कुन हो त? ए क्षेत्री हो कि क्षेत्री, ब्राह्मण, मगर र थारू, अनि बी ब्राह्मण, क्षेत्री, मगर र तामाङ, सी क्षेत्री, मगर, ब्राह्मण र थारू, डी क्षेत्री, ब्राह्मण, थारू र मगर। ल कुन क्रम सही छ त? ल यसको सही उत्तर ए क्षेत्री, ब्राह्मण, मगर र थारू है त। क्षेत्री चाहिँ कति रहेको छ? 16.45%, अनि ब्राह्मण कति 11.29%, अनि मगर 6.9% र थारू 6.2%, त्यसै गरी तामाङ चाहिँ 5.62% है त। हाम्रो जात जाति 142वटा भनिसक्यौँ है त। त्यसै गरी अर्को, नेपालको सबैभन्दा पुरानो मूर्ति कुनलाई मानिन्छ भनेको छ र यो कुन कालमा निर्माण भएको थियो भनेको छ। ए विश्वरूपा पाटन मल्लकाल, अनि बी बुढानीलकण्ठ लिच्छवी कालमा, अनि सी विरूपाक्ष चाहिँ किराँत कालमा, डी कालभैरव चाहिँ राणाकालमा। ल भन्नुहोस् त, सबैभन्दा पुरानो मूर्ति र यो कुन कालमा निर्माण भएको थियो? यसको सही उत्तर के रहेछ त? सी विरूपाक्ष किराँत कालमा है त। सबैभन्दा सानो मूर्ति के रहेको छ त? विश्वरूपा, पाटनमा रहेको विश्वरूपा। सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढानीलकण्ठको मूर्ति रहेको छ भने सबैभन्दा अग्लो मूर्ति चाहिँ काल भैरवको है त। नेपालमा मूर्तिकलाको सुरुवात चाहिँ कहिले कुन कालमा भएको त? लिच्छवी कालबाट है त मूर्तिकलाको सुरुवात भएको। त्यसै गरी अर्को प्रश्न हेरौँ। जनकपुरको जानकी मन्दिर, नौलाखा मन्दिर कुन वास्तुकला शैलीमा निर्माण गरिएको छ भनेको छ। हाम्रो जानकी मन्दिरलाई के त नौलाखा मन्दिर पनि भनिन्छ। यो चाहिँ कुन शैलीमा चाहिँ निर्माण भएको छ भनेको छ। ए प्यागोडा शैली, बी शिखर शैली, सी स्तूप शैली, डी राजपूत वा मुगल शैली भनेको छ। ल भन्नुहोस् त। यसको सही उत्तर राजपूत वा मुगल शैली है त। राजपूत वा मुगल शैलीका अन्य नमुनाहरू के त? धरहरा पनि हाम्रो के त राजपूत र मुगल शैलीमा निर्माण भएको हो। अनि प्यागोडा शैलीको चाहिँ के त पशुपतिनाथ मन्दिर, तलेजु मन्दिर, न्यातपोल मन्दिर र यो कस्तो हुन्छ त तल फराकिलो हुन्छ, माथि चाहिँ साँगुरिँदै गएको हुन्छ है त। शिखर शैली पाटनको कृष्ण मन्दिर यो चाहिँ कस्तो हुन्छ भने पिरामिड आकारको हुन्छ है त। अनि त्यसै गरी स्तूप शैली चाहिँ बौद्धनाथ, स्वयम्भूनाथ मन्दिरहरू स्तूप शैलीमा निर्माण भएका छन्। ल अर्को प्रश्न हेरौँ।
मदन पुरस्कार प्राप्त गर्ने प्रथम उपन्यास कुन हो भनेको छ। ए शिशिरको फूल पारिजात, बी मन लीलाध्वज थापा, सी मानव मोदनाथ प्रसिद्ध अनि डी बिस्कुट भीमनिधि तिवारी। ल, पहिलो मदन पुरस्कार प्राप्त गर्ने प्रथम उपन्यास कुन हो त? हाम्रो बी मन है त, लीलाध्वज थापाको। यो चाहिँ कहिले 2013मा मदन पुरस्कार प्राप्त गरेको थियो भनेको छ। अनि मदन पुरस्कार प्राप्त गर्ने प्रथम महाकाव्य चाहिँ कुन हो त? मानव है त। यो चाहिँ कसको? मोदनाथ प्रसिद्धको। त्यसै गरी मदन पुरस्कार प्राप्त गर्ने प्रथम गद्य विधा चाहिँ कुन हो त? विस्फोट है त, विस्फोट भीमनिधि तिवारीको है त। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012मा भएको र वितरण चाहिँ 2013बाट सुरु भएको है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। विवाहमा दुलहा र दुलही बीच सिन्दुर साटासाट गर्ने प्रचलन कुन जातिमा रहेको छ भनेको छ। ए झाँगड, अनि बी डोल्पो, अनि सी थामी, डी मेचे है त। ल, यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ ए झाँगड। झाँगड जातिलाई द्रविड भाषा परिवार अन्तर्गतको भाषा बोल्ने नेपालको एकमात्र जाति मानिन्छ। यस जातिको मुख्य बसोबास चाहिँ कहाँ त? मोरङ र झापामा। मोरङ र झापामा बसोबास रहेको छ। अनि डोल्पो जातिमा मृत लासलाई चाहिँ टुक्रा टुक्रा पारी गिद्धलाई खुवाउने चलन रहेको छ है त, यो हाम्रो डोल्पो जातिमा। त्यसै गरी अर्को प्रश्न हेरौँ। नेपालमा आदिवासी जनजातिको वर्गीकरण अनुसार लोपोन्मुख समूहमा कतिवटा जाति पर्दछन् भनेको छ। ए 12, बी 15, सी 10, डी 20वटा। ल भन्नुहोस् त, लोपोन्मुख जाति चाहिँ कति रहेका छन् त? यसको सही उत्तर रहेको छ सी 10वटा है त। लोपोन्मुख जाति चाहिँ हाम्रो 10वटा रहेका छन्। जानकारी, आदिवासी जनजातिको वर्गीकरण हाल चाहिँ कति त? कुल 61वटा पुगेको छ। अन्तिममा थपिएको हाम्रो के त? हुम्लु, कहिले? 2081 असार 27 गते है त। अनि लोपोन्मुख चाहिँ 10वटा रहेका छन्। अनि अति सीमानाकृत 12वटा रहेका छन्। अनि सीमानाकृत 20वटा रहेका छन्। अनि त्यसै गरी सुविधाबाट वञ्चित चाहिँ हाम्रो 15वटा रहेका छन् भने उन्नत चाहिँ 2वटा रहेका छन् है त। 49 वर्गीकरण गरिएका र हाम्रो हुम्लु र राणा थारूलाई चाहिँ वर्गीकरण गरिएको छैन है त। आजको लागि यति नै रहेको छ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि यो हाम्रो अग्रिम खोज युट्युब च्यानलमा जोडिनुहोला। धन्यवाद, नमस्कार।